यो बाँचेको र मरेको सेमसेमै जस्तो लाग्छ मलाई त। अब केही गर्न सकिन्न जिन्दगीमा, अब काम गर्न सकिन्न, केही गर्न सकिन्न।
जिन्दगी बाँच्ने चाहना हुन्छ है दाइ जसलाई भए पनि।
बाँच्न चाहना त जसलाई पनि हुन्छ नि। प्यानाडोल धेरै खायो भनौँ न, दुखाइ कम गर्ने औषधि। अब डक्टरले हजुर डक्टरले लास्टमा त्यही प्यानाडोलले नै किडनी फालेको भन्छ।
ए हजुर, पेनकिलरहरू धेरै खानुभयो। ए तपाईँ भनेपछि त्यो दुखाइ कम गर्ने औषधि खाएको कारणले गर्दा त्यो किडनीमा चाहिँ समस्या भएको कि अर्थात् किडनी फेल भएको भनेर भन्नुभयो?
हजुर हजुर, स्वस्थ र पैसा हुँदा मात्रै मान्छे आफन्त हुन्छ। पैसा केही नभए बिमारी भएपछि सबै आफन्त हुँदैनन्।
यो यहाँ यसमा के राखेको छ? यहीँबाट हो डायलिसिस गर्ने चाहिँ?
हजुर, डायलिसिस गर्ने यो नसा र यहाँबाट गर्छ, यहाँबाट।
ए योमा मेसिन चलिराख्दो रहेछ है, देखिन्छ।
हजुर, यो चल्छ।
11 वर्ष आर्मीमा जागिर गर्नुभयो, छोडेर प्रदेश जानुभयो। प्रदेशबाट उहाँ बिरामी भएर नेपाल फर्किसकेपछि चेकअप गरेपछि उहाँलाई दुवै मृगौला फेल भनेर डाक्टरले भनिदिनु भयो।
दुईवटा नसा काटेर जोडिदिएको छ। अनि अहिले चाहिँ डायलिसिस भनेको यो नसा र यो नसा गरिरहेको छ। अब डायलिसिस भनेको मृगौला काम यहाँबाट गरिरहेको छ। घरबारी सबै बेचेर पनि दुईवटा घदेरी बेचेँ अनि खेत बेचेँ र पनि भएन। अब
11 वर्ष आर्मीमा जागिर गर्नुभयो, छोडेर प्रदेश जानुभयो। प्रदेशबाट उहाँ बिरामी भएर नेपाल फर्किसकेपछि चेकअप गरेपछि उहाँलाई दुवै मृगौला फेल भनेर डाक्टरले भनिदिनु भयो। उहाँ चाहिँ मोहन थापा मगर, सुर्खेत लेकबेसी नगरपालिका 1 को बासिन्दा हुनुहुन्छ। अहिले हाल काठमाडौँमा कोठा भाडा लिएर बसिरहनु भएको छ। यो दर्दनाक अवस्थामा उहाँ बस्दै हुनुहुन्छ।
दुइटै मृगौला ठिक फेल भएको छ अहिले।
यो रिपोर्ट है तपाईँको दर्शकवृन्द, यो उहाँको यति रिपोर्ट देख्न सक्नुहुन्छ।
हजुर, यो हस्पिटलको
यहाँभित्र थुप्रै चेकअपका रिपोर्ट छन्। यो रिपोर्ट मात्रै बनाउनलाई कति जति खर्च भएको छ दाइ?
यसमा लगभग भयो 15-16 लाख जति खर्च भइसक्यो अहिलेसम्म।
यो रिपोर्ट मात्रै बनाउनका लागि 15-16 लाख खर्च भएको छ दर्शकवृन्द। यो सामान्य कुरा होइन। उहाँको आर्थिक स्थिति एकदम कमजोर भएको उहाँले भनिरहनु भएको छ। 11 वर्ष तपाईँ आर्मीमा पनि जागिर गर्नुभयो अनि 8 वर्ष साउदी अरबमा पनि काम गर्नुभयो है।
हजुर, 8 वर्ष साउदी अरबमा। हजुर,
साउदी अरबमा के काम गर्नुहुन्थ्यो दाइले?
बाहिर हामी वाटरप्रुफ काम गर्थ्यौँ बाहिर गर्मी घाममा छतमा।
ए गर्मी निकै हुन्छ नि है त्यहाँ पनि।
हजुर,
तपाईँको यो रिपोर्ट पनि हेर्न सक्नुहुन्छ। उहाँको अवस्था एकदम कमजोर छ। उहाँले सहकारीबाट विभिन्न ठाउँबाट पनि ऋण लिनुभएको हामीलाई बताउनु भएको छ। पुरा भिडियो तपाईँले यसमा हेर्न सक्नुहुन्छ। अब कन्टिन्यू हामीले पुरा भिडियो राख्छौँ।
मेरो नाम मोहन थापा, घर सुर्खेत लेकबेसी 1 पर्छ।
तपाईँलाई के समस्या छ? बिरामी छु त भन्नुभयो, के समस्या हो, के बिरामी हुनुहुन्छ तपाईँ चाहिँ?
बिमारी म किडनीको बिमारी, दुइटै मृगौला ड्यामेज बिमारी।
दुइटै मृगौला ड्यामेज भएको छ। कति समय भयो दाइ तपाईँ यो दुइटै किडनी चाहिँ ड्यामेज भइसकेको?
14 महिना भइसक्यो ड्यामेज भएको। हजुर,
अनि के छ तपाईँको आर्थिक स्थिति अहिले, कसरी उपचार गरिरहनु भएको छ? अहिले डायलासिस चलिरहेछ कि के छ अवस्था?
आर्थिक स्थिति त लास्टै कमजोर छ। अब घरबारी सबै बेचेर पनि दुईवटा घदेरी बेचेँ अनि खेत बेचेँ र पनि भएन। अब डक्टरले भन्छ कि मृगौला चेन्ज गर्ने भन्छ। अब हाम्रो स्थितिले भेट्दैन। अब एउटा मृगौला आफन्तले दिएपछि 12-15 लाख रुपियाँ खर्च हुन्छ भन्छ। अब यदि दिएन भने मृगौला एउटा मृगौला फेर्नलाई 25देखि माथि भन्छ। अब स्थिति लास्टै कमजोरी छ।
अहिलेसम्म कति खर्च गर्नुभयो तपाईँले? तपाईँ जब बिरामी भएदेखि कति लाख जति खर्च भयो तपाईँको?
अहिलेसम्म मेरो 15-16 लाख जति खर्च भइसक्यो यो औषधि गर्दा गर्दा।
तपाईँ नेपालमै केही काम जब गर्नुहुन्थ्यो कि के कामहरू गर्नुहुन्थ्यो कि कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो भन्दा यो बिरामी हुनुभन्दा पहिला चाहिँ?
पहिला त म नेपाल आर्मीमा जागिर खान्थेँ, लगभग 11 वर्ष चाहिँ जति जागिर खाएँ। जागिर खाएर पनि त्यसले खासै उपलब्धि होला जस्तो लागेन मलाई। त्यहाँपछि म जागिर छोडेर विदेश गएँ। विदेश 8 वर्ष बसेँ। 8 वर्ष बसेपछि विदेशमै यस्तो किडनी फेल भयो मेरो। किडनी फेल भएर म नेपाल आएँ। नेपाल आएर अहिले चाहिँ उपचार भइरहेको छ। अब स्थिति लास्टै कमजोर भइरहेको छ।
आर्मीमा कति सालमा जागिर खानुभएको थियो तपाईँले? सुरुवाती कति सालबाट गर्नुभएको थियो आर्मीमा चाहिँ?
म जागिर चाहिँ 100 सालमा खाएको, 73 सालमा छोडेको।
61 सालमा।
73 सालमा छोडेको।
किन जागिर चाहिँ किन छोड्नु परेको थियो दाइ? के थियो त्यस्तो दुःखहरू, केही अरू यो समस्याभन्दा अरू समस्याले छोड्नु भएको कि के थियो?
अब जागिरमा पनि खासै अब पैसा तलब नै त्यति नै, अब पैसाले अब नपुग्ने कहिले पनि।
अब दुईवटा छोराछोरी पढाउनु पर्ने, अब त्यही पैसाले चाहिँ अब बच्चा पाल्न पर्यो, खुवाउन पर्यो। अब सबै अलि स्थिति नपुगेपछि म विदेश जाने योजना बनाएको।
ए भनेपछि तपाईँले आर्मीको जागिर छोडे कुन देश जाने गएँ भन्नुभयो तपाईँले?
म
कति वर्ष बस्नुभयो साउदीमा चाहिँ?
साउदीमा 8 वर्ष बसेँ। हजुर।
कति जति कमाउनु भएको थियो त्यति बेला? अनि त्यो पैसा पनि तपाईँले बिरामीमै सिद्धाउनु भयो कि के छ?
त्यो पैसा नि बिमारीमै सिद्धियो, लगभग 3-4 लाख रुपियाँ चाहिँ लास्ट बचेको थियो। अनि घदेरी किनेको थिएँ दुईवटा, त्यो पनि सिद्धियो। अब सबै सिद्धियो भनौँ न।
तपाईँसँग काम गरेका, तपाईँसँग आर्मीमा भएका साथीहरू अहिले कसैसँग सम्पर्क हुन्छ? बिरामी भएको, म बिरामी छु भनेर कसैसँग सेयर गर्ने मौका पाउनु भएको छ? सम्पर्क हुन्छ कोही साथीहरूसँग अहिले?
छैन, कोहीसँग पनि छैन अहिले, सम्पर्कमै छैन कोही पनि, साथीहरू कोहीसँग पनि सम्पर्क छैन मेरो अहिलेसम्म।
तपाईँले यदि यो भिडियो हेरिरहनु भएको छ भने तपाईँसँगै काम गरेका साथीभाइहरू सम्पर्कमा नभए नि चिन्नु त हुन्छ होला, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई भन्छु सक्दो सहयोग गर, नसके सेयर गर, त्यही नै भन्छु।
यता हेर्नु त, यहाँ हेरेर मसँग हेर्नु, यहाँ हेरेर बोल्नुहोस् ल भन्नु।
हजुर।
जस्तो तपाईँले अहिले तपाईँका साथीहरू कोहीले हेर्दै हुनुहुन्छ होला, तपाईँको आर्मीमा तपाईँले सँगै जागिर खाँदाखेरि उहाँहरूलाई यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ दाइले?
उहाँहरूलाई चाहिँ मैले भन्छु कि सके सहयोग गर, नसके सेयर गरिदेऊ, त्यही नै भन्न चाहन्छु म।
दाइको घर परिवारमा को को हुनुहुन्छ? तपाईँको छोराछोरीहरू, दाइभाइहरू, तपाईँको बुवा आमाहरू के छ घरमा चाहिँ को को हुनुहुन्छ परिवारमा चाहिँ?
घरमा अब छ, फ्यामिली छ, एउटा छोरा छ, एउटा छोरी छ। घरको स्थिति कमजोर भएर लघुवित्तमा ऋण लाग्यो उपचार गर्दा।
लघुवित्तबाट पनि ऋण लिनुभएको छ?
हजुर। अब
यही उपचार गर्ने क्रममै यही बिरामी भएपछि नै लघुवित्तबाट पनि ऋण लिनुभयो।
हजुर 3 लाख रुपियाँ ल्याएको, अब तिर्न नसकेर ऊ पनि अब छोराछोरी लिएर कता चितवनतिर छ।
कति लिनुभएको छ तपाईँको श्रीमती?
हजुर, उतै काम गर्छ। सम्पर्क त छ, अब कहिलेकाहीँ फोनमा कुरा भइरहेको छ हाम्रो।
के भन्नुहुन्छ तपाईँको श्रीमतीले अहिले यो अवस्थामा, यो तपाईँ बिरामी हुनुहुन्छ, घरमा पनि तपाईँको त्यो लघुवित्तको ऋण छ, लघुवित्तको ऋण तिर्नका लागि तपाईँको श्रीमती अहिले कहाँ चितवनमा भन्नुभयो तपाईँले, चितवनमा काम गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ श्रीमान श्रीमतीको कुरा हुँदै गर्दाखेरि कस्तो हुन्छ?
अनि
बिरामीको यो अवस्थालाई कुरा गर्दै गर्दा के भन्नुहुन्छ तपाईँको श्रीमतीले?
उसले त केही भन्दैन, अब ठिकै छ, अब राम्रोसँग उपचार गर्नु, अब हामी यतातिर उ गर्छौँ, अब यतातिर त अलिअलि गर्दै ऋण घटाउँछु म कमाएर भए नि भन्छ उसले त, त्यही भन्छ, तपाईँ उतै उपचार गरिराख्नु भन्छ उसले त।
तपाईँको भनेपछि अहिले तपाईँलाई उपचार गर्नका लागि पैसा छैन, तपाईँको लघुवित्तमा तपाईँको योभन्दा पहिला ऋण ल्याएर तपाईँले उपचार गर्नुभयो, त्यो पैसा पनि सिद्धियो, अब तपाईँसँग पैसा नै छैन उपचार गर्नका लागि,
छैन अहिले 1 रुपियाँ पनि छैन। औषधि त मैले अब उधारो ल्याएर खाने गरिरहेको छु।
औषधि उधार लिएर खाँदै हुनुहुन्छ।
हजुर।
अनि तपाईँलाई ल कसैले सहयोग गरिहाल्नुभयो, यो हेर्ने दर्शकहरूले, मनकारी दर्शकहरूले तपाईँले सहयोग गर्नुभयो भने तपाईँलाई मृगौला दिन कोही तयार हुनुहुन्छ कि हुनुहुन्न?
अब मृगौला दिने मान्छे त कोही पनि छैन अहिलेसम्म खै। अब मैले के भन्ने त, अब घरमा अब न आमाले दिन्छन्, न बाउले दिन्छन्, न दाइले दिन्छन्, कसैले दिँदैनन्।
उहाँहरूले के भन्नुभएको छ? मलाई मृगौला देऊ, म बाँच्न चाहन्छु भन्नुभएको छैन तपाईँको घर परिवारसँग?
अब भन्न त भनेको, अब बालाई प्रेसर छ, अब सुगर छ, त्यही भएर बालाई अब दिन मिल्दैन। अब आमा पनि अब खै, अब आमाले पनि दिने त अब कुरा गर्दैनन्। अब
भनेपछि गाह्रो छ दर्शकवृन्द, यति बेला तपाईँहरू हेरिरहनु भएको छ, उहाँ दाइको दुवै मृगौला फेल भएको छ। दुवै मृगौला फेल भएर उहाँले लघुवित्तबाट पनि ऋण लिनुभएको छ। लघुवित्तबाट ऋण लिएर उपचार गर्दा पनि उहाँको त्यो 3 लाखले केही पनि पुग्ने अवस्था छैन। त्यसैले मनकारी दर्शकहरूले यदि तपाईँले चाहनुहुन्छ भने उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर चाहिँ उहाँको हामीले भिडियोको स्क्रिनमा देखाइरहेका छौँ, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। अब तपाईँ जस्तो अहिले कति वर्ष हुनुभयो दाइ?
म अहिले 46 वर्ष पुगेँ।
46 वर्ष। जस्तो तपाईँको साथीहरू, गाउँका दाजुभाइहरू स्वस्थ भइरहेका छन् होला, स्वस्थ छन् होला, उनीहरू हिँड्छन् होला, देश परदेश छन् होला, विदेशतिर छन् होला, कोही कमाइरहेका छन् होला, आफ्नो एउटा रमाइलो जिन्दगी बिताइरहेछन् होला। यो अवस्थामा बिरामी भएर बसिरहनु पर्दाखेरि कस्तो के सोच्नुहुन्छ दाइ, के लाग्छ तपाईँलाई चाहिँ?
अब लाग्छ नि, अब अरूलाई जस्तै, अब म अरू जस्तै म पनि घुम्न पाए हुन्थ्यो, राम्रो हुन पाए हुन्थ्यो, सन्चो भएर कमाउन पाए हुन्थ्यो भन्ने हुन्छ।
अनि जिन्दगी आफूले आफूलाई दुईवटै मृगौला फेल भएको यो अवस्थामा बाँचिरहँदा, जीवित गरिरहँदा, सास फेरिरहँदा के लाग्छ दाइ, जिन्दगी के रहेछ, जिन्दगी के हो जस्तो लाग्छ तपाईँलाई?
जिन्दगी अब के भन्ने त, अब यस्तै हो। अब जिन्दगी अब निश्चित छैन, अब कहिलेसम्म बाँच्ने हो भन्ने निश्चितै छैन। अब मृगौला दुइटै मृगौला ड्यामेज भइसकेपछि अब कामै गर्ने उही मृगौलाले हो। अब थाहै छैन अब कहिलेसम्म बाँचिन्छ भनेर।
जस्तो जिन्दगी आफूले भोगेको, अहिले बिरामी हुँदा भोग्दै गरेको र बिरामी नहुँदा भोगेको जिन्दगीको फरक चाहिँ के हुने रहेछ दाइ? जिन्दगी कस्तो हुने रहेछ?
जिन्दगी अब त्यस्तै त नि, अब के गर्ने, अब घुम्न मन त कसलाई लाग्दैन र, खान मन लाग्छ मिठो, अब खान मिल्दैन, अब पानीसम्म खान मिल्दैन भने त सिद्धि गयो नि, पानीसम्म पनि खान मिल्दैन।
दिनमा खाने केही लिमिट छ
लिमिट भन्नाले अब जति पिसाब आउँछ उति नै पानी खाने भन्छ, पिसाबै आउँदैन
भनेको पिसाबै लाग्दैन।
अनि पानी खानै मिल्दैन।
जस्तो तपाईँले अब मृगौलाको पीडित रोगी हुनुहुन्छ, तपाईँले हातहरूमा त्यो के छ अब अहिले त्यो राख्नु भएको छ नि जुन चाहिँ डायलिसिस प्रक्रिया गर्नको लागि, देखाउन मिल्छ, देखाउन अलि माथि गर्दै
हजुर, यो यहाँबाट अब फिस्टुला बनाएको छ, यहाँ अपरेसन गरेर दुईवटा नसा काटेर जोडिदिएको छ। अनि अहिले चाहिँ डायलिसिस भनेको यो नसा र यो नसा गरिरहेको छ। अब डायलिसिस भनेको मृगौला काम यहाँबाट गरिरहेको छ। पानी सानी हजुर मेसिन राखेर।
भनेपछि मृगौलाले काम नगरेपछि यो मेसिन राखेर यो चल्ने पनि रहेछ है दाइ,
हजुर,
यो आवाज पनि।
कति कति समयमा गर्नुपर्छ यो?
यो हप्तामा दुईचोटि गर्छु, आइतबार र बुधबार।
त्यहाँ पैसा कति लाग्छ?
पैसा चाहिँ अहिले यो डायलिसिस फ्री छ, औषधि चाहिँ किन्नुपर्छ, औषधि धेरै महँगो छ। अनि हप्तामा एउटा सुई लगाउनु पर्छ खुनको, खुन बढाउने। यो ठाउँमा फेरि खुन पाउँदैन। अब रेड क्रसमा गयो भने मान्छे लिएर आइज भन्छ, खुन दिने कहीँ पाउँदैन नि त।
मान्छे कोही छैन अहिले साथमा।
हजुर
जस्तो तपाईँको अरू शरीरहरू त अरूले काम गर्छ कि गर्दैन कि असहज हुन्छ कि कस्तो छ अहिले?
हुन्छ। अब असल हुनाले अब डायलिसिस गर्न अलिक टाइम पुगेन भने ऊ भयो भने अब सास फेर्न गाह्रो हुन्छ।
ए डायलिसिस गर्नु चाहिँ ढिला भयो भने चाहिँ
हजुर, सास फेर्न गाह्रो हुन्छ नि।
तपाईँलाई धेरै दर्शकले हेरिरहनु भएको छ यति बेला, तपाईँका आफन्तीहरू, तपाईँका चिने जानेका साथीहरू जो तपाईँ जागिर गर्दै हुनुहुन्छ, उहाँहरूलाई सबै यो भिडियो हेर्ने साथीहरूलाई, यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
अब हेर्ने दर्शकहरूलाई भन्छु, त्यही त सक्दो सहयोग गर, नसके सेयर गरिदेऊ, यही नै भन्न चाहन्छु।
बाँच्ने चाहना हुन्छ है दाइ जसलाई भए पनि।
हजुर, बाँच्न चाहनु त जसलाई पनि हुन्छ नि।
जस्तो हिजो कमाइरहँदा लाखौँ रुपियाँ, आज चाहिँ विदेशको यात्रा पनि असफल, 8-11 वर्ष आर्मीको जागिरी पनि असफल। अब अहिलेको अवस्थामा आफूसँग केही नहुँदा कोही रहेनछ जस्तो लाग्छ?
हजुर, अब आफू बिमार भएर यस्तो हुँदाखेरि कसैले हेर्दो रहेनछ।
हिजोको दिनमा तपाईँलाई त्यो जागिरी खाँदा र विदेशमा हुँदा कतिले धेरैले सम्झिनुहुन्थ्यो होला है?
धेरैले सम्झिन्थे, धेरै भेट्न आउँथे। अहिले अब बिमार भइसकेपछि अब कोही आउँदैन, न फोन गर्छ न कसैले, न कसैले सहयोग गर्छ, गर्दैन कसैले पनि।
त्यही त मान्छेले एउटा भन्छ नि दाइ, सुखमा साथीभाइहरू सबै हुन्छन्, दुःखमा चाहिँ कोही हुँदैन भन्ने एउटा उखान छ नि, त्यो तपाईँलाई चाहिँ कस्तो लाग्छ दाइ?
साँच्चै नै हो, यो त सत्य नै हो।
पैसा हुँदा मात्रै सबै हुँदो रहेछन्, स्वस्थ हुँदा मात्रै रहेछन् है सबै।
हजुर, स्वस्थ र पैसा हुँदा मात्रै मान्छे आफन्त हुन्छ। पैसा केही नभए बिमारी भएपछि सबै आफन्त हुँदैनन्।
अरू जस्तै तपाईँ पनि एउटा प्रदेश जाने अर्थात् नेपालमै भए पनि केही गर्ने चाहना, अझै पनि केही गर्छु जस्तो, यो बिरामी हुँदै गर्दाखेरि पनि केही गर्छु भन्ने आँट हौसला दिमाग कस्तो हुन्छ दाइ? कस्तो के सोच हुन्छ तपाईँको अहिले चाहिँ?
अब मिल्दैन, कामै गर्न मिल्दैन। अब डाक्टरले भन्छ अब भारी अलिक थोडा 2 केजीसम्म वेट पनि नउठाउनु भन्छ, मिल्दैन। अब काम गर्न त मन लाग्छ नि, लाग्नु त अब लागेर पनि अब उसले मिल्दैन। अब फिस्टुलाको डरले पनि काम गर्न मिल्दैन हातले। त्यसै कारणले गर्दाखेरि काम गर्न त रहर लाग्छ, मन लाग्छ, त्यही नै हो।
दुःखका कुराहरू, उहाँको बिरामीका कुराहरू, उहाँको सङ्घर्षका कुराहरू राखिसकेका छौँ। दा अन्त्यमा तपाईँलाई हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, सहयोग गरिदिने भन्न चाहनुहुन्छ? तपाईँको मोबाइल नम्बरहरू के छ त्यो पनि भनिदिनु होला।
अब मैले त भनिसकेँ, अब सक्दो अब सहयोग गर्नुहोला, नसके सेयर गरिदिनु होला। अब मेरो मोबाइल नम्बर 9703634435, त्यही नै हो नम्बर, एउटै छ, अरू छैन। अब जसलाई पनि बाँच्न चाहिँ रहर लाग्दो रहेछ, अब त्यही नै हो।
बाँच्न चाहनुहुन्छ, कृपया सहयोग गरिदिनु होला, सबैले सक्दो सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ।
हजुर हजुर, त्यही त, बाँच्न चाहिँ जसलाई पनि रहर लाग्दो रहेछ, बाँच्न चाहन्छु म, त्यो सबैले सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु म।